दर्शन नमस्ते सम्पूर्णलाई र ह्याप्पी गुड मर्निङ मेरो डिएक्सन कम्पनीको लागि। र आज मैले सानो फेरि यत्रो कि भिडियो लिएर आएको छु, राम्रोसँग बुझिदिनु होला है त सर मिस म्यामहरू। र यहाँ यो स्पाइरुलिना हो हैन, र यो आरजी जेल हो, यो आरजी, यो जेल। र हामीले हेर्नुहोस् यो यिनी सब युज गरिरहेछौँ डिएक्सन कम्पनीको। कोरोना कालको बेलामा हाम्रो कोरोनासित लड्ने शक्ति दिन्छ हैन। अनि हाम्रो अब भोक नलागेमा अब खानाहरू धेरै धेरै भोक लगाउँदो रहेछ हैन। मैले युज गरिरहेको छु, त्यही भएर मलाई थाहा भएको छ कतिको भोक लगाउँछ भनेर। र यो स्पाइरुलिना हो हैन। यसमा हामीलाई अल्छीपन लागेको छ भनेपछि यसमा जस्तो फुर्तिलो दिन्छ, एनर्जी दिन्छ हैन। त्यही भएर यो युज गर्नुहोला। खानुस् अनि फेरि आफै बुझ्नुहुन्छ, मैले त्यति भन्न पर्दैन हैन। मैले त अलिकति सेयरिङ मात्रै हो, यति सेयरिङ गरिदिएको। र यो मोरन्जी जुस हैन, मेरो श्रीमानले मोर्नी जुस भन्नुहुन्छ, त्यस्तै यसलाई नोनी जुस भन्छ हैन। अब अरू ठाउँमा अब यसलाई विदेशतिर अरू काहीँ ठाउँमा मोरन्जी जुस भन्छ के। त्यही भएर मैले यो दुई दुई चम्चा यो पनि पिइरहेको छु हैन। र यसमा हाम्रो महिला दिदीबहिनीहरूलाई धेरै मतलब अब धेरै गुणकारी लाभदायक छ हैन। किनभने चाहिँ यो डिएक्सन कम्पनीको हो, हेर्नुहोस् डिएक्सन कम्पनीको चिन्ह लागेछ। र हाम्रो महिला दिदीबहिनीले युज गर्न धेरै राम्रो छ यो। अब हाम्रो पाठेघरमा धेरै समस्याहरू हुन्छ हैन, महिनावारीको समस्या हुन्छ, त्यसको लागि यो धेरै राम्रो छ। युज गरेपछि आफै थाहा लाग्छ। मैले त यति यति भने त नि, मैले सब प्रोडक्टको बारेमा यति यति मात्रै हो, धेरै म भन्न चाहँदैन, किनभने चाहिँ मैले युज गरेर आफै बुझिसकेको छु। त्यही भएर हजुरहरू पनि युज गरेर बुझ्नुहोस् भन्ने पनि म भन्न चाहेँ हैन। साथमा यो हाम्रो गानोजी मसाज ओइल हो हैन। यो यसको पनि धेरै गुण छ। मेरो कपालमा हेर्नु न कति लटा पर्थ्यो, हिजो आज खै सर्लक्क हुन्छ हैन। मलाई न मान्छेले स्याम्पू युज गर्छ, के युज गर्छ, तर मैले केही युज गर्दैन हैन। मेरो लटै पर्दैन हैन। पहिला धेरै लटा पर्थ्यो पहिला, त्यही भएर हिजो आज यो युज गरेबाट लटा परेको छैन। अब मेरो यो पाखुरा दुख्थ्यो हैन, पाखुरा दुख्दाखेरि मैले यो हेर्नुहोस् न दुइटै मैले दुइटै बराबर मात्रामा लिएर हैन, यो बटुकामा यहाँनिर अझै पनि छ हैन, अलिकति हिजो बेलुका मसाज गरेको मैले यो दुइटै मिसाएर हैन मजाले फिट्ने त्यसलाई, अनि फिटेर मजाले अनि मसाज गर्ने हैन। जहाँ अब हाम्रो चोट लागेको छ, जहाँ दुखेको छ हैन, त्यहाँ मसाज गर्ने। र अब काहीँ पिलाहरू खटिराहरू आयो भने हैन हामीले टुथपेस्ट लगाउन सक्छौँ त्यहाँ। अस्ति अब मेरो यहाँ घाउ भएको थियो, हेर्नुहोस् यत्रो पिलो उठेको थियो हैन, त्यो उठ्दा पनि मैले यो युज गरेँ, बिहान बेलुकी युज गरेँ। र हिजो पाकेर पनि सुकेर पनि हेर्नु न छिटै सुकिहाल्यो, छिटै आराम आयो मलाई हैन। धेरै दुःख पाउन परेन मलाई, किनभने चाहिँ अब हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टहरू थियो मेरो पास, त्यही भएर मैले त्यही दुःख पाइनँ हैन। र अब हाम्रो यो मैले यसको बारेमा भन्न गइरहेको छु हैन, अलिकति हजुरहरूलाई जानकारी दिन गइरहेको छु र अलिकति बुझिदिनु होला पनि भन्न चाहेँ। र यो दुइटै हैन, अब हाम्रो नाकभित्र के यहाँ नाकभित्र हैन घाउ हुन्छ हैन कहिलेकाहीँ, अनि खटिरा भन्दा पनि मासु पलाउने। पहिला एकचोटि मेरो भएको 2 वर्ष अगाडि हैन, त्यस्तै अनि मेरो पनि भित्र घाउ भएर मैले धेरै अस्पताल धाएको हैन, ठिकै नहुने के, भित्रभित्रै ठिकै नहुने। अनि मलम दिन्थ्यो, मलम कसरी लगाउनु, डक्टरहरूले सुई लगाउँथ्यो हैन, फेरि पनि बडा मुस्किलले ठिक भएको मेरो। र त्यही भएर मैले के भन्न चाहन्छु भनेपछि यिनी दुइटैलाई दुइटै मिसाउनुलाई अलिअलि लिएर खुब त्यसलाई हैन मलेर अनि त्यसलाई यसको सहाराले हैन यस्तो गरेर लिउनु होला र यसो गरेर नाकभित्र लिएर मजाले यसो गरेर लगाउनु होला हैन। घाउ भएको ठाउँमा हाम्रो नाकभित्र मासु उम्रेको ठाउँमा लगाउन सक्नुहुन्छ, किनभने चाहिँ यसले मासु गलाउने काम गर्छ हैन, भित्र गयो भने घाउ भएको ठाउँमा। अब हाम्रो यो सब प्रोडक्टहरूले हैन, डिएक्सन कम्पनीको प्रोडक्टहरूले हामीलाई रोग लाग्न दिँदैन, लागेको रोगलाई बाहिर निकालेर फाल्ने काम गर्छ हैन। त्यही भएर मैले अहिले सानो भिडियो बनाएको छु, किनभने चाहिँ हाम्रो मेसेन्जरमा ठुलो आउँदैन, त्यही भएर मैले हल्का हल्का हैन भनेको छु र सबैले सुनिदिनु होला। फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन।